पलहरू कहिले कविता कहिले गीतमा, फरक भाषा एउटै प्रीतमा।
नमस्ते, म भक्तपुर एक सम्पदा अनेक कार्यक्रम लिएर उपस्थित भइरहेको छु, स्वीकार्नुहोस्। भक्तपुरका यी हरेक चोकहरू, गल्लीहरू सबैमा जहाँ पनि चाहिँ भगवान रहेको छ र हामी हरेक केही हिँडाइमा हामीले अर्को फेरि मन्दिरहरू मस्त, त्यस्तै गरेर यहाँ विहारहरू रहेका छन्। र आज मैले तपाईँहरूसँग जुन जात्रा भनेर आएको थिएँ तर रहेनछ। हामी यसैको बारेमा चाहिँ अझ धेरै हेर्नेछौँ। यो चाहिँ नौपोखरीसँगै रहेको इन्द्रायणी भजन मण्डल हो। यहाँ हरेक स्थानमा मन्दिरहरू रहेको छ र हामीले कति मन्दिर कति भगवानहरू छ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन, यहाँका मान्छे स्थानीयहरूलाई नै थाहा हुँदैन। र एउटा अभूतपूर्व छ भक्तपुर, जसलाई मैले जति व्याख्या गरे पनि एउटै भेगमा चाहिँ सम्भव छैन र मैले कोसिस गरिरहेको छु र कोसिस गरिरहने नै हुनेछु। भक्तपुरका यिनै जुन आँखीझालयुक्त घरहरू जसले चाहिँ भक्तपुरलाई वास्तविक प्राचीन युगको चाहिँ भन्न हामी बाध्य हुनुपर्दछ। जस्तै यो गोपाल वंशदेखि नै यो ऐतिहासिक सहर स्थापित भएको चाहिँ हामीले पाउन सक्छौँ। गोपाल वंशी, त्यस्तै गरेर यक्ष मल्लहरू थुप्रै, मल्ल राजा मात्र होइन, हामीले किराँतदेखि लिएर सबैको चाहिँ यहाँ चाहिँ भक्तपुर चाहिँ मुख्य दरबार भएको हामीले पाउन सक्छौँ। र तपाईँले मेरो तिनै मेरो गाई जात्राको अझै स्तम्भहरूमा चाहिँ तपाईँले यसको बारेमा मैले धेरै नै कुराहरूको व्याख्या गरेको छु। र यी आँखीझ्याल तपाईँहरूलाई सधैँ स्वागत गरिरहेका छन् र यी कलाकृति जसले यो भक्तपुरको आफ्नै प्राचीनतम इतिहासहरू रहेका छन्। जुन पाटी पौवाहरू तपाईँ केही सयको दूरीमा चाहिँ चोक चोकमा तपाईँले यस्तै सटलहरू अनि पाटी पौवाहरू तपाईँले पाउन सक्नुहुन्छ। स्थानीयहरूको अनुसार यो जुन हामी तपाईँको यो चाहिँ नारायणको मन्दिर रहेको छ भनेदेखि यो चाहिँ गुन्डुको अनन्त लिङ्गेश्वरको त्यो प्रतिमूर्तिको रूपमा चाहिँ यहाँ स्थापना गरेको पाइन्छ। र हामी स्थानीयहरूसँग मैले तपाईँहरूसँग बढीभन्दा बढी कुराहरू चाहिँ सिक्न र देशमा भएका मन्दिरका मूर्तिहरूको पनि मैले सकुन्जेलसम्म मेलुन्जेलसम्म राखिरहेको छु। र यो गुन्डुमा रहेको जुन अनन्त लिङ्गेश्वर महादेवको नै प्रतिमूर्तिको रूपमा रहेको यहाँ जानकारी मलाई प्राप्त भएको छ। विगतमा चाहिँ यहाँ पनि मन्दिर रहेको र धेरै अगाडि लगभग यहाँको सुनाइमा चाहिँ 2045 सालतिर आएको भूकम्पले चाहिँ यहाँको जुन शिखर शैलीको चाहिँ मन्दिर चाहिँ भत्केको भन्ने चाहिँ जानकारी मलाई प्राप्त भयो। र त्यसको केही वर्ष अगाडि 10 वर्ष अगाडि चाहिँ यहाँको पुनर्निर्माणको निमित्त चाहिँ त्यो जुन भत्केको छ त्यसको फेरि पुनर्निर्माणको लागि चाहिँ यो मन्दिर बनाउने भन्ने चाहिँ प्रस्तावना भएको रहेछ। र तथापि यो मन्दिर चाहिँ अहिलेलाई बन्न सकेको छैन र यो अहिले खुल्ला आकाशमुनि रहेको छ। यो चाहिँ राधाकृष्णको मन्दिर रहेको हो। र भक्तपुरमा चाहिँ नेपाल अधिराज्यमा रहेका मन्दिरहरू चाहिँ यहाँ पाइन सकिन्छ। र एउटा खुसीको कुरो, हरेक चोक गल्लीहरूमा मन्दिर नै मन्दिर रहेको कारणले मैले अहिले चाहिँ बिर्सेँ, राणा सरकारले चाहिँ यो भक्तहरूको पुर भएको, यसैले त भक्तहरूको पुर रहेको कारणले गर्दाखेरि नै यसलाई चाहिँ भक्तपुर भन्ने गरिएको चाहिँ पाइन्छ भनेदेखि पहिला यसलाई खोप भनेर चाहिँ भनिन्थ्यो। केही महिना केही वर्ष अगाडि मात्र निर्माण सम्पन्न भएको इन्द्रायणी मन्दिर हो, जुन चाहिँ जीर्णोद्धार सम्पन्न भएर चाहिँ अहिले चाहिँ पुरा सम्पन्न भइसकेको छ भनेदेखि यहाँ नजिकै पनि प्राचीनकालमा चाहिँ कुनै दरबार शैलीको जुन भवन छ, जुन अहिले चाहिँ भट्किने अवस्थामा छ र जीर्णोद्धारको पर्खाइमा रहेको पनि हामीले देखाउनै पर्दछ र यो चाँडै नै भक्तपुर नगरपालिकाले अवश्य पनि बनाउनेछ भन्ने आशा अनि विश्वास पनि राख्नु पर्दछ। भक्तपुर आफैमा सानो छ, तर यसलाई चाहिँ एकै दिनमा हामी सबै कुरा भन्न असम्भव छौँ। हो, घुमेर हामीले सकौँला, तर भक्तपुरको इतिहास चाहिँ यति चाँडै चाहिँ सकिन्न र यहाँका मठहरू, गुम्बाहरू, गुम्बजहरूले चाहिँ तपाईँलाई अझ दुविधामा पारिरहेको चाहिँ अनुभूति अवश्य गर्न सकिन्छ। भक्तपुरको दरबार गेट भइहाल्यो, दरबार स्क्वायरको जुन लागि बनाइएको भक्तपुर आफैमा सम्पन्न छ र यो ऐतिहासिक पनि छ, प्राचीन छ, तर यसको अध्ययन धेरै गरेर सम्भव पनि छैन जस्तो लाग्छ मलाई। जति छ यसको मैले तपाईँहरूलाई धेरै पटक धेरै पटक चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। यो ऐतिहासिक दरबारहरूको यो चाहिँ द्वारिका मन्दिर हो। द्वारिका मन्दिर चाहिँ अहिले पुनर्निर्माणको लागि अझै अगाडि बढिरहेको मैले पाएँ र यो सम्पन्न भइसकेको छैन। मैले यो गाई जात्राको झन्डै 7 महिना अगाडि आएको, होइन, गाई भदौ भन्दाखेरि 7 महिनै हो, 7 महिना अगाडि आउँदाखेरिको जुन छ अझै त्यति धेरै सम्पन्न भएको छैन। चाहिँ अर्को श्री पद्म माध्यमिक स्कुलको गेटमा रहेको जुन सिंह सटल छ, यो आफैमा एउटा ऐतिहासिक रहेको छ र धेरैवटा चाहिँ ढुङ्गाहरूको जुन जोडबाट बनाइएको छ, यो आफैमा ऐतिहासिक कलाकृति रहेको छ नै। भनेदेखि यो सँगै गेटमा रहेको, स्कुलको गेटको ठ्याक्कै यसमा रहेको यो मूर्ति अझ ऐतिहासिक र उदाहरणीय छ भनेर भन्नै पर्दछ। यो मन्दिर चाहिँ राधाकृष्ण मन्दिर हो।
यो भक्तपुर एक सम्पदा अनेकको स्थलगत रिपोर्टिङको पहिलो भाग समयाभावले यहीँ सकिन्छ। दोस्रो भागमा भक्तपुरका अन्य सम्पदा धरोहरहरू लिएर आउने नै छु। तबसम्मका लागि धन्यवाद।